परराष्ट्र मन्त्रीज्यू, बीबीसी न्युज नेपालीमा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईहरुले कूटनीतिक सम्बन्ध सञ्चालन गर्दा पुरानो बोझहरू हामीले बोकिरहेको छैनौँ भनेर भन्नुभएको छ। त्यो पुरानो बोझ भनेको के हो? त्यस्तो बोझ नबोक्दा सजिलो हुँदो रहेछ कि होइन छिमेकी वा अन्य साझेदारहरूलाई चाहिँ अझ अन्यल हुँदो रहेछ?
नेपालको कूटनीति र परराष्ट्र सम्बन्ध विशेष गरी छिमेकीहरूको हकमा धेरै हामीले पहिलेदेखि अलि बढी क्रिटिक गरिरहेको एउटा विषय चाहिँ के थियो भने सम्बन्धहरू व्यक्ति प्रधान र दल प्रधानताको आधारमा भए, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ प्रधान भएन। त्यसले गर्दाखेरि पात्र अथवा दल परिवर्तन हुने बित्तिकै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरी छिमेकीहरूसँगको सम्बन्धका आयामहरू पनि परिवर्तन भएको जस्तो देखिने परिस्थिति थियो। त्यो अर्थमा व्यक्ति र दलले बोकेका झोला चाहिँ नबोक्ने भनेको, ब्यागेज नबोक्ने भनेको, तर मूल रूपमा अब देशले त अब यो हाम्रो देश निर्माण भएदेखि नै हाम्रा छिमेकीहरूसँग भएका सम्बन्धका कतिपय विषयहरू छन्, ती विषयहरू त स्वाभाविक रूपमा अगाडि बढाइ नै हाल्छौँ।
यसमा पुरानो बोझ भनेर नेपाल भारत सम्बन्धको कुरा गर्दा लिपुलेक, लिम्पियाधुरा, अब कालापानीकै सीमा विवाद छ लामो समयदेखि, यो विषयहरूमा तपाईहरुले भन्नुभएको हो भनेर पनि कतिले भन्छन्, यसमा के भन्नुहुन्छ?
मैले अहिले भर्खर पनि भने, हाम्रो नेपाल देश निर्माण भएदेखिकै कतिपय विषयहरू तर निर्माण हुने क्रममा रहेका विषयहरू लाई कूटनीतिक माध्यमबाट, जस्तै सीमा जस्ता विषयहरूलाई आफ्नो आफ्नो तथ्य प्रमाण र कूटनीतिक वार्ताबाट हामी समाधान गर्न सक्छौँ, समाधान गर्न चाहन्छौँ भनेर मैले सार्वजनिक रूपमा र हामी भारतसँगै जाँदाखेरि पनि मैले बोलेको विषय भएको भएर मैले अघि पनि भने, फेरि प्रश्न आएँ, राजनीतिक दल, व्यक्ति र पात्रले आफ्नो अथवा दलको स्वार्थका लागि गरिएका सम्बन्धहरूमा हाम्रो चासो छैन, त्यो ब्याग हामी बोक्न चाहँदैनौँ। तर मूल रूपमा अविच्छिन्न उत्तराधिकारी बन्छ राज्य, ती इस्युजहरूलाई त स्वाभाविक रूपमा हामी क्यारी गर्छौँ र त्यसको एउटा स्वाभाविक निष्कर्षमा पनि हामी पुर्याउन चाहन्छौँ।
प्रधानमन्त्रीले नेपालले पनि भारतको कतिपय भूमि मिचेको आशयको संसदमा अभिव्यक्ति दिनुभयो, त्यसबारे परराष्ट्र मन्त्रालयले पनि प्रष्टीकरण दियो, तपाईँले पनि प्रष्टीकरण दिनुभयो। त्यसपछि त्यो अभिव्यक्ति सच्चियो कि अब संसदको रेकर्डबाट हटाउनुपर्छ?
मलाई लाग्छ मैले विशेष गरी परराष्ट्र मन्त्रालयले सार्वजनिक रूपमा नै प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले बोलिसकेपछि प्रधानमन्त्रीको ज्यूको आशय को स्पष्टीकरण अथवा त्यसलाई प्रस्ट्याउने काम र पछि मैले संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै मैले औपचारिक धारणा सार्वजनिक गरिसकेको छु। त्यो म प्रस्ट्याउनु पर्ने विषय भएको भएर जे एउटा सन्देश दिनुपर्ने थियो, जे बुझिनु पर्ने थियो, त्यो बुझाइमा पुर्याइयो जस्तो लाग्छ।
यस्तो विवादित विषयमा अब भारतमै प्रधानमन्त्री नेहरूको अभिव्यक्ति उहाँले फिर्ता लिएको पनि दृष्टान्त छ, जब उहाँले चाहिँ हिमालयलाई चाहिँ सुरक्षा घेरा भन्नुभएको थियो नेपालको प्रधानमन्त्री बीपी कोइरालाले आपत्ति जनाएपछि। त्यो लेभलको संवेदनशील विषय हो जस्तो लाग्दैन यो तपाईँलाई?
मैले अघि पनि भने, अब नेपाल भारत र अझै दुईटै छिमेकी मुलुकहरूसँग सीमाका विभिन्न खाले विषयहरू छन्। छिमेकी भएकै कारणले गर्दाखेरि हाम्रा सीमा विवादहरू छन्, हाम्रा आफ्ना क्लेम्सहरू पनि छन्। तर हामी स्पष्ट ढङ्गले नेपालको सीमाका विषयमा हामीसँग भएका तथ्य प्रमाणहरू छन् भन्ने कुरामा हामी ढुक्क छौँ र यी सीमा विवादहरू हाम्रा आफ्नो तथ्य प्रमाणका आधारमा हामी समाधान गर्न चाहन्छौँ।
नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन ग्रहण गर्ने एउटा विषय थाँती छ भारतसँगको कुरामा, अनि एकदम वर्षौंदेखि यो सन् 1950 को सन्धि पुनरावलोकन यस्ता मुद्दाहरू पनि चर्चामा थिए। यसबारेमा अहिलेको सरकारको दृष्टिकोण के हो?
थुप्रै विषयहरू छन्, नेपाल भारत बीचका सन्धिका विषयहरू छन्, सीमाका विषयहरू छन्, व्यापार व्यवसायसँग सम्बन्धित, ट्रेडसँग सम्बन्धित विषयहरू छन् र जुन किसिमको हाम्रो संस्कृति, पिपल टु पिपल रिलेसनसिप जुन छ, जुन एकदमै ऐतिहासिक र जुन मल्टी डाइमेन्सनल रिलेसनसिप छ, त्यो विषयहरू यो लेभलको सम्बन्ध भएका ठाउँहरूमा देखिनु एक हदसम्म त्यो स्वाभाविक हो। मलाई लाग्छ यी सबै विषयहरू अस्ति हाम्रो भ्रमणको क्रममा हामीले मूलभूत रूपमा नयाँ ढङ्गले विशेष गरी यसलाई गम्भीरतापूर्वक प्रमाणको आधारमा, तथ्यको आधारमा र हाम्रो आवश्यकताको आधारमा अगाडि बढाउने सोच हाम्रो छ। कतिपय विषयहरूले केही समय लिएलान्, तर दुईटा देशबीचका सम्बन्धहरू र सन्धिहरूलाई समानताको आधारमा मूल रूपमा नेपालको राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढाउने पक्षमा हामी छौँ।
अनि इपिजीको प्रतिवेदन उताले भारतीय पक्षले ग्रहण गर्ने कुरालाई चाहिँ यो सरकारले उठाउँछ उठाउँदैन?
अब यो विषय दुईटा प्रधानमन्त्रीज्यूको तहमा भएको निर्णय र दुईटै प्रधानमन्त्रीजीले ग्रहण गर्नुपर्ने विषय भएको भएर जति बेला दुवै पक्ष तयार हुन्छ, यसमा हुन त नेपाल सधैँ तयार नै छ, भारतीय पक्ष पनि तयार हुँदाखेरि यो विषय अगाडि बढ्छ।
अनि तपाईँले दिल्लीमा जाँदाखेरि भारतसँगको सम्बन्धलाई हामीले उच्चतम प्राथमिकतामा राखेको छौँ भन्नुभयो। तपाईँको पार्टीको सभापतिले कम्प्लिट रिसेट चाहन्छौँ हामी भारतसँगको सम्बन्धमा भन्नुभयो, यो भनेको के हो?
नेपालको परम्परागत ऐतिहासिक नेपालको भूगोल, नेपालको पानी ढलो सँग जोडेर हेऱ्यो भने नेपालको एकदमै बढी सम्बन्ध भारतसँग छ। अहिलेको ट्रेडको सम्बन्ध हेऱ्यो भने पनि झन्डै 2/3 जति ट्रेड हाम्रो नेपाल भारत बिच नै हुन्छ। हामीले त्यो अर्थमा एकदमै त्यो अर्थमा जुन मल्टी डाइमेन्सनल नेचरको सम्बन्ध छ त्यो अर्थमा भारत सधैँ नै मलाई लाग्छ नेपालको उच्चतम प्राथमिकतामा रहेको देश हो। त्यसको अर्थ के चाहिँ होइन भने हामी अन्य देशहरू हाम्रो प्राथमिकतामा पर्दैनौँ भनेको होइन। जुन वेट त्यो क्यारी गर्छ त्यसको अक्नोलेजमेन्ट हो, त्यो तथ्य हो भन्ने मेरो बुझाइ हो। र कम्प्लिट रिसेट भनेको पनि मैले अघि सुरुको पहिलो प्रश्नसँगै फेरि जोडेँ। हामी हाम्रा सम्बन्धहरू नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा केन्द्रित राखेर नेपाल सरकारको अहिले दुईटा मूल प्राथमिकताको विषयहरू छ, एउटा सुशासन, अर्को आर्थिक समृद्धि। र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा चाहिँ अलिक बढी हाम्रो चासो नेपालको आर्थिक समृद्धिसँग जोडिएका विषयहरू चाहिँ हाम्रो प्रधानताका विषय हुन्छन्। यो कनेक्टिभिटीको विषय भयो, इन्फ्रास्ट्रक्चरको विषय भयो, ट्रेडको विषय भयो, टुरिज्म र टेक्नोलोजीको विषय चाहिँ हाम्रो प्रधान विषय रहन्छन्। हामी यी विषयहरूको आधारमा यी विषयहरूको सहकार्यलाई अगाडि बढाउने ढङ्गले चाहिँ हामी सम्बन्धहरूलाई अगाडि बढाउन चाहन्छौँ।
अब जेनजी आन्दोलनको जगमा अहिले एकदम शक्तिशाली सरकार बनेको छ। तपाईँको पार्टी सभापतिको पनि भारत भ्रमण भयो, तपाईँ पनि दिल्लीमा जानुभयो। खासमा भुइँ मान्छेहरूले के पाए वा के पाउँदैछन्?
अब परराष्ट्र मन्त्री अथवा मन्त्रालयले प्रत्यक्ष रूपमा सेवा डेलिभर गर्ने भनेको केही विषय, विशेष गरी विदेश जाने नेपालीहरूको हकमा पासपोर्ट डिस्ट्रिब्युसन गर्ने, कन्सुलर सेवा प्रोभाइड गर्ने, त्यो प्रत्यक्ष मान्छेले अनुभूत गर्ने विषयहरू चाहिँ अथवा विदेशमा भएका नेपालीहरूले नेपाल सरकार छ र आवश्यकता पर्दाखेरि हाम्रो हितलाई ध्यानमा राख्छ भन्ने अनुभूत गर्नुपर्ने विषय हो। त्यो अर्थमा चाहिँ हामी अरू ढङ्गमा काम गरिरहेको छौँ। मलाई लाग्छ यो पछिल्लो दुईटा भारत अथवा चीनसँगको भ्रमणबाट मैले पाएको एउटा फिडब्याक भन्दाखेरि नेपाल अन्तर्राष्ट्रिय मञ्चमा पनि कन्फिडेन्टली आफ्ना कुराहरू राख्न सक्छ र नेपाल र नेपाली नेपाली भएर गर्वका साथ छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ शिर उठाउन सक्ने हैसियत चाहिँ पायौँ। त्यो गर्व, त्यो कन्फिडेन्स चाहिँ नेपालले पाएको छ जस्तो मलाई लाग्छ।
अब भारतकै कुरा गर्दा केही वर्ष यता नेपालीहरूको भारतीय सेनामा भर्नाको विषय रोकिएको छ। तपाईँको नयाँ दिल्लीमा भेटघाटहरू हुँदा यो विषय उठ्यो?
जुन गोर्खा भर्तीको विषय छ त्यो तीन देशको ट्राइप्याट्रियट अग्रिमेन्टको आधारमा, सन्धिको आधारमा भएको विषय हो। तर पछिल्लो मेरो यो भ्रमणमा यो विषय उठेको थिएन। मैले त्यति बेला पनि केही मिडियाहरूसँग संवाद गर्दा पनि बताएको थिएँ, यो विषय चाहिँ अब औपचारिक रूपमा भारतले हामी सरकारमा आइसकेपछि राखेको छैन।
नेपाल सरकारको दृष्टिकोण के छ यसमा?
हाम्रो अहिलेको दृष्टिकोण जुन सन्धि सहमतिका आधारमा त्यो प्रक्रिया अगाडि बढेको थियो, दुई पक्ष बीचको सन्धिप्रति हामी प्रतिबद्ध छौँ, त्रिपक्षीय सन्धिप्रति। यदि त्यसलाई पुनरावलोकन गर्नुपर्ने भए, रिभ्यू गर्नुपर्ने भयो भने त्यसमा औपचारिक प्रस्ताव आयो भने हामी त्यसमा छलफल गर्न तयार छौँ।
भारतपछि तपाईँ चीन जानुभयो, चीनसँगको सम्बन्धमा पनि वर्तमान सरकारले कुनै किसिमको रिसेट चाहेको छ?
चीनसँगको विषयमा मूल रूपमा हाम्रो यो सरकार बन्दै गर्दाखेरि केही संशयहरू व्यक्त गरिएका थिए। एउटा मेरो भ्रमणको एउटा ठुलो प्रयास चाहिँ नेपाल सरकार आफ्ना प्रतिबद्धताहरूमा विशेष गरी एक चीन नीति र नेपालको भूभाग चिनिया गतिविधि विरुद्ध प्रयोग हुन नदिने विषयमा हामी स्पष्ट छौँ भन्ने कुरा मैले कम्युनिकेट गर्ने, त्यो नेपालको परम्परागत परराष्ट्र नीतिको विशेष गरी चीनका सम्बन्धमा आधारशिला नै हो। त्यसमा स्पष्ट ढङ्गले कम्युनिकेट गऱ्यौँ। तर त्यो बाहेक चाहिँ हाम्रो अलि बढी जोड कनेक्टिभिटी, दुई देशबिचको कनेक्टिभिटी, टुरिज्म को विस्तारमा र टेक्नोलोजी सहकार्यमा, रिसर्च टेक्नोलोजीको विषयको सहकार्यमा अलि बढी जोड हुन्छ भनेर मैले राखेँ।
अब चीनको तिब्बतको सिमाना हाम्रो देशसँग जोडिन्छ, उसले प्रष्टसँग आफ्नो सुरक्षा चासोहरू नेपालमा राख्ने गरेको पाइन्छ, त्यसमा तपाईँले कसरी आश्वस्त तुल्याउनु भएको छ उनीहरूलाई?
यसमा एकदमै धेरै उहाँहरूको चासो चाहिँ टिबेटसँग जोडिएका विषयहरू र आफ्नो सुरक्षाका चासोहरू उहाँहरूको एकदमै ठुलो चासोको विषय हुने भएको भएर र त्यो नेपालले सधैँ नै चीनलाई आश्वस्त गराइरहेको विषय पनि भयो। हामी उहाँहरूको सुरक्षा चासोप्रति संवेदनशील छौँ र नेपाल सरकार उहाँहरूको सुरक्षा चासोलाई सम्बोधन गर्न तयार छ भनेर मैले स्पष्टसँग आफ्नो कुराहरू राखेँ र त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिएको पनि महसुस गरेको छु।
उतापट्टिको तपाईँको चिनिया समकक्षीले टाढाको आफन्तभन्दा नजिकको छिमेकी चाहिँ काम लाग्छ भन्ने हिसाबको धारणै राख्नुभयो, त्यो अफिसियल वेबसाइटमा पनि छ। खास गरी अमेरिकी गतिविधिहरूलाई लक्षित गरेर उहाँहरूले कुरा राख्नुभयो भन्ने कुरा आएको छ, यसमा तपाईँले के जवाब दिनुभयो?
यो कन्टेक्स्ट चाहिँ कस्तो थियो मैले भन्ने पनि गरेको छु, भनेको छु। यो उहाँको मङ्गोलियाको भ्रमणसँग जोडिया थियो। खास मङ्गोलियाबाट उहाँ भर्खर आउनुभएको थियो। उहाँ बिहान आइपुग्नु भएको, बेलुका जस्तो मेरो उहाँसँग हाम्रो बाइलेटरल मिटिङ र डिनर थियो। यो चाहिँ खास बाइलेटरल मिटिङ औपचारिक स्थलमा भन्दा पनि अनौपचारिक कन्टेक्स्टमा चाहिँ उहाँको मङ्गोलियाको भ्रमण, how was your Mongolia trip भनेर मैले सोधेको उत्तरमा उहाँले मङ्गोलियालाई रेफरेन्स दिएर के भन्नुभएको थियो भने मङ्गोलिया पनि नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो, मङ्गोलियाको पनि दुईटा मूल छिमेकी देशहरू छन्, तर उसले आफ्नो औपचारिक नीतिमा नै उसको पुरानो सरकारले चाहिँ उसको तेस्रो छिमेकी अथवा स्काई नेबर भनेर मान्ने गरेको छ। हुन त नेपालले त्यस्तो भन्दैन, मैले त्यो मलाई थाहा छ, त्यो नेपालको नीति होइन, तर मङ्गोलियाको हकमा चाहिँ उसले जुन तसरी तेस्रो छिमेकी अथवा स्काई नेबर भन्छ, त्यो परिवेशमा चाहिँ यो ठ्याक्कै यही कोट जुन टाढाको नातेदारभन्दा नजिकको छिमेकी काम लाग्छ भनेर मैले भनेर आएँ। त्यो अर्थमा चाहिँ उहाँहरूको सधैँ पनि नेपालमा नेपाल बाहिरका राष्ट्रहरूले चिनिया सुरक्षा स्वार्थलाई मा चाहिँ कम्प्रोमाइज हुने गरेर नेपालको भूमि प्रयोग हुन्छ कि भन्ने चासो उहाँहरूको परम्परागत हो। त्यो चासोको परिवेश पनि उहाँले जोड्नु भएको थियो। मैले अघि पनि भने, मैले उहाँहरूको चासो हामी बुझ्छौँ, नेपाल सरकार त्यो चासोप्रति अत्यन्त संवेदनशील छ र उहाँहरूको चासोलाई सम्बोधन गर्न हामी तयार छौँ भनेर भने।
नेपाल सार्वभौम देश हो, आफ्नो राष्ट्रिय हित हेरेर निर्णय लिन्छ, त्यस्तो सुझाव दिन मिल्छ जस्तो लाग्छ तपाईँलाई?
अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो हरेक देशको आफ्नो राष्ट्रिय हित हुन्छ र राष्ट्रिय स्वार्थ हुन्छ। डिप्लोमेसी र परराष्ट्र सम्बन्धको प्राइमेरी अथवा फन्डामेन्टल जग नै त्यही नै हो र हामीले पनि हाम्रा चासोहरू हामीले कम्युनिकेट गर्छौँ। यदि हाम्रो छिमेकी अथवा मित्र राष्ट्रको गतिविधिले हाम्रो सुरक्षालाई, हाम्रो राष्ट्रिय हितलाई कतै असर गर्छ भने त्यो हामी कम्युनिकेट गर्छौँ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र मूल रूपमा यदि हामीले ती संवेदनशील चासोहरूलाई हामीले ध्यान दिन सकेनौँ भने हाम्रा दुई देशहरू बिचका सम्बन्धहरू पनि राम्रो नहुन सक्ने परिस्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि मेरो बुझाइमा उहाँहरूले पनि आफ्नो कुराहरू स्पष्ट राख्नुहुन्छ, हामीले पनि हाम्रा कुराहरू, हाम्रा चासोको विषयहरू स्पष्ट राख्छौँ, त्यसले नै पारस्परिक सम्मान र सम्बन्धको अभिवृद्धि गर्छौँ।
अनि चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा अघिल्लो सरकारहरूको बेलामा प्रतिबद्धता हाम्रो विज्ञप्तिहरूमा पनि आउँथ्यो, तर यसपालि तपाईँहरू मौन नै बस्नुभयो, किन?
प्रोजेक्ट स्पेसिफिक डिस्कसन्सहरू खास भएनन्। अब एकदमै धेरै विषयहरू समेटेको छलफल भएको पहिलो भ्रमण, त्यसमाथि नै नयाँ सरकार बनेको र नेपाल सरकारले को नेतृत्व प्रतिनिधित्व गर्दै मैले एकदमै बढी र दुवै पक्षले हामीले धेरै विषयहरूमा छलफल गर्दै गर्दा बीआरआईको विषय पनि एउटा थियो, तर कुनै स्पेसिफिक बीआरआईकै अग्रिमेन्ट गर्ने अथवा त्यो अन्तर्गत कुनै प्रोजेक्ट अग्रिमेन्ट गर्ने पर्ने विषय थिएन। त्यो अर्थमा त्यही विषयमा त्यति छलफल नभएको, समग्रतामा द्विपक्षीय सम्बन्धका विषयमा बढी केन्द्रित भएको भएर द्विपक्षीय सम्बन्धको एउटा विशेष गरी परियोजनासँग सम्बन्धित विषय मात्रै एउटा भएको भएर त्यसले धेरै हाम्रो छलफलको अवस्था नबनेको भएर पनि नआएको। तर मैले उहाँहरूलाई भनेको विषय के हो भने उहाँहरूले रेज बीआरआईको कुराहरू आएका थिए, धेरै विषय आउँदाखेरि त्यो पनि एउटा विषय उठ्दै गर्दाखेरि अब नेपालले फ्रेमवर्क अग्रिमेन्ट साइन गर्यो, त्यसपछि इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन गर्यो। मूल रूपमा हामी चाहिँ बीआरआईको प्रोजेक्टको हकमा नेपालको आवश्यकता र त्यसले जुन हामीले छान्ने प्रोजेक्टहरूको फाइनेन्सियल रिटर्न, भाइबिलिटी, फिजिबिलिटी र फाइनेन्सिङ मोडालिटीहरूको आधारमा सहकार्य गर्न सक्छौँ भन्ने नीतिगत कुराहरू मात्रै भए, त्यसमा कुनै स्पेसिफिक प्रोजेक्टको विषयमा धेरै संवाद नभएको भएर नउठेको हो।
खास गरी जब राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो, चीनले निरन्तर नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देश बन्न सघाउने अनि यहाँ चाहिँ पारवहन र रेलको लागि चाहिँ हामी कुनै किसिमको सहयोग गर्न तयार छौँ भन्ने खालको कुराहरू गरिरहेको देखिन्छ। यसबारेमा चाहिँ तपाईँहरूको सरकारको दृष्टिकोण के छ?
नेपाल अब राष्ट्र पार्टी र नेपाल सरकारले नेपाल चाहिँ एउटा भाइब्रेन्ट ब्रिजको रूपमा परिकल्पना गरेको छ। हाम्रा दस्तावेजहरूले पनि त्यो स्पष्ट पारेका छन्। त्यसको प्रारम्भिक प्रस्थान बिन्दु चाहिँ हाम्रो बुझाइ के हो भने प्रारम्भिक प्रस्थान बिन्दु हामीले दुवै देशबीचका कनेक्टिभिटीलाई अझै विस्तार गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने मैले आवश्यकता देखेको छु। उत्तरी छिमेकी विशेष गरी चीनको हकमा हामी हाम्रा अहिले आजको तथ्यलाई यथार्थलाई हेर्ने हो भने हामीसँग सडक सञ्जाल पनि राम्रो छैन जोडिनको लागि। हामीले त्यो फाउन्डेसनल एलिमेन्ट्सहरूमा हामीले काम गरिसकेका छैनौँ र अहिले मैले त्यहाँ चीनमा छलफल गर्दै गर्दा कम्तीमा पनि फाउन्डेसनल एलिमेन्टमा काम गरौँ न, कनेक्टिभिटी बढाउँ, सञ्जालहरू सडक सञ्जालमा मार्फत जोडियौँ, हाम्रा नाकाहरू अझै व्यवस्थित बनुन्, 12 महिना चल्ने सडक होस् र अझै चाइनाको ठुलो पपुलेसन त हामीभन्दा टाढा छ, 5, 3, 4, 5 घन्टा 6 घन्टाको फ्लाइट दूरीमा छ। त्यसले गर्दाखेरि एयर कनेक्टिभिटी पनि अर्को महत्त्वपूर्ण बाटो हो भनेर अलि बढी कनेक्टिभिटीसँग जोडिएका विषयहरूमा हाम्रो संवाद भएकै छ।
अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अब उडान के उनीहरूले गर्ने भए चिनिया पक्षले?
अहिले हामीले थप एयर रुटहरू र नेपालको के चीनको एयरलाइन्सहरूलाई इन्करेज गर्नुहोस् भन्ने ढङ्गले हामीले रिक्वेस्ट गरेका छौँ। तर मूल रूपमा अब यसको पोखरा एयरपोर्टको विषय के देखिन्छ भने यदि त्यसको चीनको हकमा चाहिँ हामी जति मैले एकदमै बढी उठाइदिएको विषय के थियो भने जुन हदसम्म चाइनिज पर्यटक नेपाल आउनुपर्ने थियो त्यो आइरहेको छैन। मैले तथ्याङ्कै भनिदिएको थिएँ, झन्डै 160 million Chinese tourist travel the world, only 0.06% go to Nepal भनेको 1 लाख पनि नेपाल जाँदैनन्। यदि त्यो हामीले, किनभने त्यहाँ त फेरि धेरै हदसम्म स्टेटले सपोर्ट गर्छ टुरिज्म प्रमोसनलाई र तपाईँहरूले चाहिँ नेपाललाई प्रमोट गर्न, हामी हाम्रो ढङ्गले त स्वाभाविक रूपमा आफ्नो देश प्रमोट गर्ने काममा हामी लाग्छौँ नै। तपाईँहरूले चाहिँ कनेक्टिभिटी जस्तै बेजिङ र काठमाडौँ बिच डिरेक्ट फ्लाइट छैन, दुईवटा छिमेकीको क्यापिटल बिच नै डिरेक्ट फ्लाइट छैन, हो यो विषयमा चाहिँ काम गरौँ भनेर मैले इन्करेज गरेँ। त्यसमा मैले सकारात्मकता भएको पाएको थिएँ।
यो बीचमा अमेरिकाको संसदले एउटा कानुन पारित गरेको छ, त्यसमा चाहिँ एमसीसीको कार्यकाल नेपालको हकमा पनि 1 वर्षसम्म थप्न सकिने भन्ने छ। यो बारेमा सरकारको दृष्टिकोण के छ? सरकार तपाईँहरू थप्ने पक्षमा हुनुहुन्छ?
एमसीसी चाहिँ दुईटा देशबीचको सन्धि अनुसार 5 वर्षमा सकिन पर्छ। सकिएन भने त्यो फाइनेन्सियल लस एकदमै ठुलो हुन्छ। तर अमेरिकामा नयाँ सरकार, ट्रम्प सरकार आइसकेपछि उहाँहरूले नै एमसिसीलाई केही समय फ्री जस्तो गरेको कारणले गर्दा नेपालका केही परियोजनाहरू अपेक्षित त्यो जुन 5 वर्षको सीमाभन्दा जुन अपेक्षित टाइमलाइनमा अगाडि बढ्नुपर्ने थियो त्यसमा केही डिलेडहरू देखिन्छ, तर धेरै हदसम्म त्यो समय सीमाभित्रै छन्। प्रोजेक्टहरूलाई र जुन किसिमको ठुलो $500 मिलियन ग्रान्ट छ, नेपालको आफ्नो $200 मिलियन कमिटमेन्ट छ, त्यसलाई लस हुन नदिन र मूल रूपमा सुरु गरिएका परियोजनाहरू चाहिँ सकिनुपर्छ भन्ने ढङ्गले हामी काम गरिरहेछौँ।
अमेरिकी राष्ट्रपतिको विशेष दूत नेपाल आउँदा पनि प्रधानमन्त्रीले शिष्टाचार भेटको लागि पनि समय छुट्याउनु भएन। कतिले चाहिँ यो अलि अपरिपक्व खालको कदम भयो भनेर पनि टिप्पणी गरिरहेछन्। के भन्नुहुन्छ यो बारेमा?
अब हामी सरकारमा आइसकेपछि अलि यो कूटनीतिक भेटघाटहरू, प्रोटोकलका विषयहरूलाई अलिक गम्भीरतापूर्वक लिइराखेको विषय भयो। अहिले परराष्ट्र मन्त्रालयले सुरुमा क्याबिनेट मन्त्रीज्यूहरू, त्यसपछि सांसदज्यूहरू, उच्च पदस्थ अधिकारीहरूलाई पनि स्थापित हाम्रो जुन प्रोटोकल छ त्यसको विषयमा पनि ओरिएन्टेसन्सहरू गरिराखेको छ। अलिक बढी व्यवस्थित होस् भन्ने प्रधानमन्त्रीज्यूको चाहना पनि हो र अहिले सुरुमा प्रधानमन्त्रीज्यूको फेरि अलिक बढी डोमेस्टिक पोलिसी प्रायोरिटी पनि थियो। विशेष गरी यो 100 दिन जुन 100 बुँदे कार्यसूचीहरू आए त्यो चाहिँ तार्किक निष्कर्षमा पुगोस् भन्ने उहाँको चाहना पनि थियो र साथसाथै परराष्ट्र मन्त्रालयको इन्स्टिट्युसनल मेकानिजमले नै यस्ता विषयहरूको नेतृत्व गरोस् भन्ने उहाँको अहिलेको हाम्रो निर्देशन पनि त्यही अनुसार छ। त्यो अर्थमा मलाई लाग्छ एउटै भ्रमणले त्यसरी सम्बन्धहरूलाई, किनभने तपाईँहरूले देख्नु भएको छ त्यसपछि अरू अन्य उच्चस्तरीय भ्रमणहरू भइ नै राखेका छ।
तर यही बीचमा जस्तो भारतीय विदेश सचिवको भ्रमण हुने भन्ने कुरा थियो, यही प्रोटोकलको कारण उहाँ आउनु भएन भन्ने पनि आयो कुराहरू। के अब राजदूत तह वा विदेश सचिव तहलाई चाहिँ प्रधानमन्त्रीले भेटै नगर्ने भन्ने खालको नीति हो?
होइन, कूटनीति मलाई लाग्छ आवश्यकताको आधारमा पनि चल्छ, त्यो कुनै स्पष्ट लेखिएको केही हुँदैन। प्रधानमन्त्रीज्यूले आवश्यकता महसुस भएको बेला बनेको परिस्थितिमा आवश्यक पात्रहरूसँग अथवा विदेश भ्रमणका विषयहरूलाई पनि आवश्यकताको आधारमा हामी अगाडि बढाउँछौँ।
तपाईँले मरिससको भ्रमण गरेको बेला प्रधानमन्त्रीले भारतको भ्रमणको निम्तो स्वीकार गरेको बताउनु भएको थियो, तर यो बीचमा अब प्रक्रियाहरू अघि बढेको देखिँदैन। के प्रधानमन्त्री अहिले तत्कालै विदेश भ्रमणमा जाने सम्भावना छैन?
अहिले प्रधानमन्त्रीज्यूको र समग्र सरकारको अहिलेको दृष्टिकोण के हो भने हाम्रा अब परराष्ट्र मन्त्रालय अथवा मन्त्रीले गर्ने भ्रमणहरूका विभिन्न खाले डाइमेन्सन्सहरू, सम्बन्धलाई अगाडि बढाउने, संवाद गर्ने पनि हुन्छन्। तर प्रधानमन्त्रीज्यूको भ्रमणले चाहिँ मूल रूपमा त्यसले केही न केही आउटकमसँग पनि जोडिन पर्छ। त्यो भ्रमणको लागि भ्रमण अथवा त्यहीँ हुनु हुँदैन भन्ने किसिमले हामीले त्यसमा तयारीहरू अहिले गर्दैछौँ। कहिले गर्ने, के गर्ने भन्ने मिति चाहिँ अथवा कुन देशको भन्ने पनि त्यस्तो तोकिएको अवस्था होइन, तर आवश्यकता जति बेला महसुस हुन्छ त्यति बेला प्रधानमन्त्रीज्यू आजको दिनमा हामीले मिति तिथि तय चाहिँ गरेका छैनौँ, तर आवश्यकताको आधारमा इङ्गेजमेन्ट बढ्छ भन्ने चाहिँ छ।
तर कहिले जानुहुन्छ टुङ्गो छैन। अनि सेप्टेम्बरमा जब राष्ट्रसङ्घको महासभा हुन्छ त्यसमा अहिले तपाईँ जाने तयारी भइरहेछ कि प्रधानमन्त्रीज्यू जाने तयारी भइरहेछ?
सामान्य प्रधानमन्त्रीज्यू र मेरो बिच छलफल भएको छ। यसमा हामीले अध्ययन गर्दैछौँ सामान्य प्रधानमन्त्रीज्यू नै जान आवश्यक हो कि होइन भन्ने ढङ्गले यति बेला हामी छलफल गरिराखेका छौँ। हामीले हाम्रो मिसनसँग पनि थप इनपुटहरू मागिराखेका छौँ। आवश्यकता भयो भने प्रधानमन्त्री जानुहुन्छ भन्ने नै छ।
अब अलिकति म तपाईँको मन्त्रालयको कामहरूमा आउँछु। तपाईँहरूले यो खुला आवेदन मार्फत र जुन राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउनु भएको थियो, यसमा जस्तो खालको आवेदनहरू आए योबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
मैले अपेक्षा गरेको भन्दा बढी सङ्ख्या र धेरै अपेक्षा गरेको भन्दा बढी क्वालिटीको एप्लिकेसन पाएको छु। त्यसले गर्दाखेरि हामी अहिले त्यो प्रारम्भिक रिभ्यू प्रोसेसमा छौँ आएका एप्लिकेसन्सहरू। म चाहिँ मैले अघि पनि भने अपेक्षा गरेको भन्दा एकदमै राम्रा उत्कृष्ट एप्लिकेसनहरू देखिन्छ। नेपाल र नेपाल बाहिर रहनुभएका व्यक्तिहरूले नै नेपालको कूटनीतिक राजदूतको रूपमा नेपाललाई सेवा गर्छु भन्ने चाहना व्यक्त गरेको देखिन्छ।
त्यही आवेदन दिनेहरूबाट मात्र सम्पूर्ण नियुक्ति हुन्छ कि त्यहाँभन्दा बाहिरबाट पनि नियुक्ति गर्नुहुन्छ?
मूल रूपमा त आवेदन दिनेहरूबाट नै हुन्छ। कुनै विशेष परिस्थिति सिर्जना भएन भने त आवेदनहरूबाट नै हुन्छ।
अनि यो कहिलेसम्म टुङ्गिन्छ? अनि तपाईँहरूकै दल निकट वा यस्तो आउनुहुन्छ कि के हो यो?
अहिले हामीले रिभ्यू गर्दै गर्दाखेरि हामीले त्यो क्वालिटी अफ एप्लिकेसन हेरिराखेका छौँ। को पात्र को कुन दलसँग सम्बन्ध छ भन्ने कुराको प्रधानता छैन। दल निकट गर्ने भएको भए सायद हामी यस्तो सार्वजनिक कलको बाटो नै जाँदैनथ्यौँ। त्यो अर्थमा अहिले चाहिँ क्षमता हेरिन्छ, आस्था अथवा दलगत आबद्धता अहिलेको विषय होइन।
यो बिचमा अलिकति राहदानी छपाईको विषय विवादमा पनि परेको छ, विशेष अदालतमा मुद्दा नै दायर भयो। जनताले समयमा राहदानी पाउँछन्, अब अभाव हुन्छ भन्ने कुरा आइरहेछ।
परराष्ट्र मन्त्रालय र सरकार यो अभाव नभइकन राहदानी वितरण होस् भन्नेमा हामी एकदमै सचेत भएर लागिराखेका छौँ। अहिले एउटा ठुलो टेक्नोलोजिकली पनि एउटा भेन्डरबाट अर्को भेन्डरमा ट्रान्जिसन हुनुपर्ने परिस्थिति भएको र अत्यन्त त्यो चुनौती आउँछ कि भन्ने कुरा मात्रै पासपोर्ट विभाग एकदमै राहदानी विभाग अत्यन्त सचेतताका साथ काम गरिराखेका छ। हाम्रो चुनौती पनि र प्रयास पनि के हो भने यत्रो ठुलो ट्रान्जिसन हुँदै गर्दा पनि निकै धेरै अप्ठ्यारो नपरिकन ट्रान्जिसन गर्न सकौँ भनेर हामी अहिले काम गरिरहेका छौँ।
खासमा यो विवाद के हो भनेर नै धेरैलाई अन्यल छ, अनि यसको समाधान के हो तपाईँको विचारमा?
होइन, अहिले अब यो विवादभन्दा पनि यो विषय चाहिँ के हो भने यो अहिलेको अब यहाँ अब केही विषय चाहिँ अदालतमा गइसकेको भएर मैले यसमा धेरै टिप्पणी गर्न उपयुक्त हुँदैन। तर त्यहाँ खरिद प्रक्रियामा नै भ्रष्टाचारहरू भएको छ भनेर अहिले अख्तियारले पनि मुद्दा लगेको छ। भोलि त्यो न्यायिक विशेष अदालतले निरूपण गर्ने विषय नै रह्यो। अहिले चाहिँ मूल चासो भनेको कुनै पनि समस्या नपरिकन पासपोर्ट सही समयमा वितरण गर्न सकियोस् भन्ने चाहिँ मूल चासो हो। तर आजको दिनमा जे प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाइराखेका छौँ।
अनि यो प्रधानमन्त्रीको कार्यालय र तपाईँबीच सहमति भयो भन्ने खबरहरू आयो होइन, यो त परराष्ट्र मन्त्रालयको क्षेत्राधिकारमा किन यो यस्तो हस्तक्षेप भएको हो जस्तो लाग्दैन तपाईँलाई कि के हो यो?
यो असहमति छैन, खालि त्यो मिडियामा कहिले कहिले अनेक खाले समाचारहरू हामी देख्छौँ। त्यो त असहमति भन्दा पनि दुवै पक्षको चासो यति बेला के हो भने राहदानी यत्रो ठुलो ट्रान्जिसनका बीच पनि कुनै पनि डिस्ट्रप्सन नभइकन सहज ढङ्गले यो ट्रान्जिसन होस् भन्ने दुवै पक्षको चाहना हो। र यसलाई चाहिँ अब अलिक बढी असहमति अथवा द्वन्द्वको रूपमा व्याख्या गर्न खोजियो कि भन्ने मलाई लाग्छ।